हेलो नमस्कार, मेरो छोटो भ्लगमा तपाईहरुलाई स्वागत छ।
कुन चामल अघि 1650?
त्यो अस्ति बनाएको 2.5 लाख
उयो अब इक्जाम दिनु जानुपर्ने।
जाने।
नि।
महाबदमास।
ल ल खै ल भयो, छैन।
ओए हमरले त हमर ल्याउ न, हमर पहिला म बनाउँछु क्या। साने यहाँ पहिले त्यो अलिक कसनुपर्छ, तेरो त तेरो कसैले हुँदैन।
दे दे हमर दे.
यो भएको
यहाँ ल्याउ न।
सक्यो।
रेडी बनाएको भने मिस्त्रीले।
चुरी खराब होला नि उसले चाहिँ। अलिक हान्नु न कसेर।
निकाल्नु सक्छ।
यहाँ अब यहाँ छिराउनु, यहाँ छिराउनु। खै।
यो फेरि लाउ न, घुम्दैन घुम्दैन अहिले।
ल।
त्यो ल उठ।
कहिले नहिँडेर
बिराले हान्छ है।
पानी होला। त्यो पानी त सेम हाम्रो उसको बागमती।
हेलो, ज्यामिरे भन्ने ठाउँ चाहिँ यही हो, ज्यामिरे लखनडाँडा
जाँदैन भान्जा म।
फलाटे भन्ने ठाउँ चाहिँ ज्यामिरे भन्ने ठाउँ। साथीहरू, पुरानो गाउँ आइपुग्यो, आफ्नो घरमा जन्मभूमिमा आइपुग्यो गाइजहरू। हेलो, जय मसी सबैजनालाई। हामी चाहिँ यो उदयपुरको ताप्ली गाउँपालिका ज्यामिरे भन्ने ठाउँमा छौँ। मेरो गाउँ, मेरो घर अनि मेरो जन्मथलोमा छौँ हामी चाहिँ। फाइनली गाइज, यस्तो छ कागती बगान, घरहरू चट्ट बारबेर पारेर यस्तो छ घरहरू चाहिँ। फाइनली घर पनि बन्दैछ, अब घर पनि बनाउँदै हुनुहुन्छ बुवाहरूले। यहाँ चाहिँ कागतीको बोट, कागती चाहिँ यो बाह्रमासै हो, जहिल्यै फल्छ। यसलाई यो मलेसियाको आँप जस्तै हो, जहिल्यै फल्ने, फल्दै गर्ने, झर्दै गर्ने। यहाँ ऊ यहाँ ऊ त्यहाँ फलिरहेको छ, कोही फलिरहेको छ, कोही यहाँ फुल्दैछ, फुलिरहेको छ, कोही यत्रो भइसक्यो।
यो चाहिँ कागती हाम्रो उता बजारमा चाहिँ किन्नुपर्छ, यहाँ चाहिँ कुहेर सब झरेर एउटै एक दाना किन्दै 10 रुपियाँ पर्छ बजारमा चाहिँ। तर यहाँ पहाडमा चाहिँ सब नखाएर बुवाहरूले आमाहरूले सब फालेर यो खाएरै नसक्ने कागती यसरी फलिरहेको छ, झरेको छ त्यतिकै। अब कागती धेरै छ त्यही भएर होला। बगान केराहरू पनि फलिरहेको छ। केरा त अब झन् खाएरै नसक्ने केरा बोटहरू बारीभरि छ, तै उतै पाक्नु लागेको, कोही बोटमै पाकिरहेको यस्तो छ गाइसहरू। कागती जताततै कागती कागती, तेजपत्ताहरू, अलैँचीहरू पनि छ। कागती झरेर यस्तो जताततै। ल हट तेरेको यो बाख्राहरू त तिमीहरूलाई आछ। हेलो गाइसहरू, हाम्रो घर गाइस, हाम्रो गाउँ घरहरू। यहाँ चाहिँ रोड छ, यहाँबाट रोडदेखि तलतिर रोडभन्दा एक दुई गरा माथि हाम्रो पर्छ। त्यसदेखि रोडदेखि तल यताउता ऊ त्यो घर हो बन्दैछ, तल चाहिँ बनिसक्यो, मुनि बनिसक्यो, माथि चाहिँ पटाहरू लाउनु बाँकी छ, काठले ठोक्नु बाँकी छ। त्यहाँदेखि यो तल हो, त्यहाँ केरा घारीहरू, त्यसपछि तल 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 ऊ वहाँ तलसम्म हो। त्यो घरदेखि मासतिर, घरको डेलदेखि मासतिर सबै हो। फाइनली गाइस हाम्रो गाउँघरको मेरो घर चाहिँ उ त्यो हो गाइसहरू। त्यहाँदेखि यति हो सबै। यो रुखहरू हाम्रै पर्छ, यो बाँसहरू, यो रोड गाइस घर छेउमा रोड आएको छ, पहिले चाहिँ थिएन, हिँड्नु पर्थ्यो। हेलो जय मसी, गुड मर्निङ सबैजनालाई। म चाहिँ छोटो भ्लग बनाउँदैछु गाइसहरू यो पहाडको। म चाहिँ घरमा आएको छु, आफ्नो जन्म घरमा, अनि बुवाहरू बस्नुहुन्छ यहाँ चाहिँ। यो चाहिँ पहाडको घर हो। यो बाटो यहाँ रोड छ, पहिले चाहिँ यहाँ रोड आउँथेन, हिँडेर जानु पर्थ्यो 1 घन्टा। अहिले चाहिँ घर छेउमा रोड आएको छ, घरबाटै यो रोड चाहिँ कटारी गाईघाटहरूमा पुग्छ, सदरमुकामसम्म पुग्छ अहिले चाहिँ यो रोड। घरहरू यस्तो भएको छ, अब यस्तै छ पहाडको घरहरू। यो रोडबाट चाहिँ कटारी गाईघाट पुग्छ यो रोडबाट। फाइनली गाइस ल भाले निकाल न आज
त्यो दर काट्नु भएको चाहिँ को हो?
यहाँ।
अनि हेर्नुहोस् गाई,
ओह माइतमा आएर भाले छानी छानी खाने चाहिँ यही केटी होला, अरू त पाउँदैन।
आमाले कति ठुलो भाले रहेछ बिचरा।
उम्केला नि फेरि सुली पनि खान नपाउला।
आइज, मैले सामान सक्दैन यो त,
तल जित्छ हेर्नु।
मैले सामान सक्दैन त, यो बुढीलाई भिड गर्छ।
ल सकेन सकेन माइतमा आएर भाले खान।
बस
त्यो चाहिँ भालेको टाउको गाइस।
This is a भाले।
लु, यो सेतो लु लाएर चाहिँ मैले चाहिँ के खुसी लाउने होइन।
भालेको मासु पाक्न लाग्यो है, भालेको मासु केटाकेटी हो गाइस। हामी चाहिँ भालेको मासु पकाइसक्यौँ। यो चाहिँ कराई, यो धेरै पुरानो कराई, यो बाजेहरूको पालाको हो। यो चाहिँ बाजेले हाम्रो बुवालाई दिनुभएको कराई, अंश भाग लाग्दाखेरि दिएको कराई हो रहेछ यो। अझैसम्म छ यो, पहिले कडा एकपट्टि थियो, अहिले चाहिँ छैन, गइसक्यो, फलाम कन्ती हो।
यसमा चाहिँ कन्ती अथवा कराई, यसमा चाहिँ धेरै मिठो हुन्छ भन्दो रहेछ फलाममा पकाएको, त्यही भएर अर्ग्यानिक पाराले हामी चाहिँ पकाइरहेको छौँ। भालेको मासु नसक्ने भएर आधी चाहिँ त्यता राखेका छौँ, आधी चाहिँ पाक्दैछ। फाइनली गाइस, लाली गुराँस फुल, लाली गुराँस। हेलो, जय मसी, नमस्कार गाइजहरू। हामी चाहिँ लाली गुराँस फुल टिप्दै हिँडिरहेछौँ, यसो घुमघाम गर्दै। लाली गुराँस फुल यो चाहिँ हाम्रो राष्ट्रिय फुल। च्याट लाएर यसो टिपेर हिँडिरहेको छौँ। छ नि थोरै महँगो छ नि यो तेजपत्ता, धेरै महँगो। फाइनली गाइस, यो चाहिँ तेजपत्ता हो, मासुमा लाउने। यो चाहिँ सुकाएर बोरामा प्याक गरेर किलोको हिसाबले 35 रुपियाँ 40 रुपियाँ किलोले यहाँबाट उठाउँछ। धेरै छ यहाँ, सबै सुकाएर टिप्नुपर्ने अवस्था।
यो 100 किलो पनि पाउँदैन।
उहाँ पाउँदैन, 20 रुपियाँको अलिकति दिन्छ। फाइनली गाइस, मुला कत्रो ठुलो मुला। फाइनली गाइस, सागको बिउ, पहाडको यो साग हेर्नु न गाइस, कत्रो यो एउटै यत्रो पत्ताले नै मजाले खानु पुग्छ, एक छाक हुन्छ यो, कति धेरै ठुलो गाइस सागहरू। फाइनली गाइस, यो चाहिँ मेरो जन्मथलो अनि यो चाहिँ इनामेको मन्धत्ता भन्ने गाउँ हो। इनामे उदयपुरको ताप्ले गाउँपालिका इनामे 3 भन्ने अनि मन्धत्ता भन्ने गाउँ हो। यहाँ चाहिँ मेरो जन्मथलो, मेरो घर पहिले यहाँ परको ऊ त्यो घर थियो।
अनि होइन।
के
साथ हुने होइन।
भइसक्यो, के भन्नेवाला थिएन।
हामीलाई माटो यसो माटो बनाउँछ होइन। अनि त्यो।